हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले नेपाली मुभी छक्का पन्जा 4 हामीले फ्रीमा कसरी हेर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। नेपाली मुभी छक्का पन्जा 4 हामीले आफ्नै मोबाइलबाट फ्रीमा हेर्न सकिन्छ। त्यसको लागि तपाईँले चाहिँ सिनेमा घर भन्ने एप रहेको छ, तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोला। तपाईँले ओपन गरिसकेपछि तपाईँले सिनेमा घरको इन्टरफेस देख्न सक्नुहुनेछ। यो सिनेमा घर भन्ने एपमा चाहिँ नयाँ नयाँ नेपाली मुभीहरू चाहिँ आउने गर्छ। त्यसैले सिनेमा घर एप चाहिँ हामीले कसरी प्रयोग गर्ने होला, कसरी हामीले चाहिँ फ्रीमा चाहिँ नेपाली मुभीहरू हेर्न सकिन्छ होला भन्ने बारेमा मैले पहिला भिडियो बनाइसकेको छु। तपाईँले त्यो भिडियो हेरेर कसरी हामीले आइडी बनाउने, कसरी हामीले चाहिँ कोइनहरू जम्मा गर्ने, नेपाली मुभीहरू कसरी हामीले हेर्ने भन्ने कुरा चाहिँ मैले त्यो भिडियोमा चाहिँ जानकारी दिएको छु। तपाईँले त्यो भिडियो चाहिँ यो भिडियोको तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ, त्यो तपाईँले हेर्नुहोला। अब तपाईँले ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ हैन, नयाँ नयाँ नेपाली मुभीहरू रहेको छ, जस्तै चिसो मान्छे रहेको छ, त्यसै गरी छक्का पन्जा 4 रहेको छ, घर ज्वाइँ रहेको छ। तपाईँले अरू पनि नयाँ नयाँ नेपाली मुभीहरू हेर्न सक्नुहुनेछ। अब हामीले चाहिँ छक्का पन्जा 4 हेर्नको लागि चाहिँ तपाईँले यसमा टच गर्नुहोला र तपाईँले टच गरिसकेपछि यो फिल्म चाहिँ हामीले पैसा तिरेर पनि हेर्न सक्छौँ। हामीले 200 रुपियाँ तिरेर पनि यो फिल्मलाई हामीले हेर्न सक्छौँ। तपाईँले चाहिँ पैसा नतिरिकन फ्रीमा हेर्नको लागि चाहिँ फ्री भनेर भनेको छ। हामीले फ्रीमा हेर्नको लागि चाहिँ हामीसँग चाहिँ 200 सिने कोइन हुनुपर्छ। कसरी हामीले चाहिँ सिने कोइनहरू जम्मा गर्ने त्यो बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। अब हामीले यो फिल्म हेर्नको लागि चाहिँ तपाईँले चाहिँ फ्रीमा टच गर्नुहोला। फ्रीमा टच गरिसकेपछि तपाईँले चाहिँ कन्फर्ममा टच गर्नुहोला र कन्फर्ममा टच गरिसकेपछि हामीले आइडी बनाउँदाखेरि चाहिँ जुन पिन आएको हुन्छ हैन, त्यो पिन चाहिँ हामीले यसमा लाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो पिन चाहिँ तपाईँले लगाइसकेपछि तपाईँले प्रोसिडमा टच गर्नुहोला। सक्सेसफुल भनेर भनेको छ, हामी ओकेमा टच गर्नेछौँ र ओकेमा टच गरिसकेपछि हामीले अनलाइनबाट पनि प्ले गरेर हेर्न सक्छौँ, तर तपाईँले डाउनलोड गरेर पनि तपाईँले अफलाइनमा हेर्न सक्नुहुनेछ। म चाहिँ डाउनलोड गर्नेछु र डाउनलोड गरिसकेपछि म चाहिँ यो फिल्मलाई चाहिँ हेर्नेछु। त्यसको लागि तपाईँले डाउनलोडमा टच गर्नुहोला र डाउनलोडमा टच गरिसकेपछि हामीले चाहिँ फिल्मको साइज चोइस गर्नुपर्ने हुन्छ हैन। तपाईँले कुन साइजमा चाहिँ डाउनलोड गर्ने होइन, तपाईँले त्यो साइज चाहिँ सिलेक्ट गर्नुहोला। म चाहिँ यसमा टिक गर्नेछु र टिक गरिसकेपछि तपाईँले ओके गर्नुहोला। म ओके गर्नेछु र ओके गरिसकेपछि यो फिल्म चाहिँ अब हाम्रो डाउनलोड हुन चाहिँ सुरु हुन्छ र तपाईँले चाहिँ डाउनलोड गरिसकेपछि यो फिल्मलाई तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र म डाउनलोड गरिसकेपछि म तपाईँलाई देखाउनेछु हैन, यो फिल्मको केही क्लिपहरू म तपाईँलाई देखाउनेछु। मैले चाहिँ यो मुभीलाई डाउनलोड गरिसकेँ। मैले तपाईँलाई स्क्रिन रेकर्ड गरेर यो मुभी प्ले गर्दाखेरि चाहिँ त्यसमा सो नहुने कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ भिडियो रेकर्ड गरेर देखाउन लागिरहेको छु हैन। यसलाई धेरै प्ले गर्यो भने पनि कपिराइट आउन सक्छ, त्यसै कारणले गर्दाखेरि म केही क्लिपहरू हैन यसको साउन्डलाई म अफ गरेर म तपाईँहरूलाई देखाउनेछु। यो मुभीलाई प्ले गर्नको लागि चाहिँ हामी यसमा चाहिँ टच गर्नेछौँ। टच गरिसकेपछि चाहिँ अब यो मुभी चाहिँ प्ले हुन सुरु भयो। अब हामी यसलाई केही काट्नेछौँ हामी। र यो मुभी चाहिँ प्ले भइरहेको हामीले देख्न सक्छौँ। यसको साउन्डलाई हामी थोरै बढाउनेछौँ,
छोरालाई बोर्डिङ पनि पढाउन सकेन।
हामी केही काटेर हेर्नेछौँ।
कति?
91 वर्ष।
91?
अँ।
यसको आफ्नै हजुरबा हो, नातिले भोट हाल्दा के भयो त?
हरेक अर्थको अर्थ खोज्यो भने अर्थको पनि अनर्थ लाग्ने छ। छोड।
यसरी चाहिँ हामीले फ्रीमा चाहिँ नयाँ नयाँ नेपाली मुभीहरू हेर्न सकिन्छ। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई बाई।